अहिले संसारभर यौन शोषणका घटनाहरू लगातार बढिरहेका छन्। के तपाईलाई सेक्सी फोटो वा भिडियो मार्फत आफू र आफ्ना बालबालिकाहरूलाई ब्ल्याकमेलिङ हुनबाट कसरी बचाउन सकिन्छ भन्ने जानकारी छ? छैन भने आजको यो भिडियो तपाईका लागि। दर्शकवृन्द, के तपाई अनलाइन यौन शोषणबाट पीडित हुनुहुन्छ वा तपाईका सन्तान यसबाट पीडित छन्? आज हामी यसबाट कसरी सुरक्षित रहने भन्ने विषयमा चर्चा गर्नेछौँ। जब कुनै अनलाइन सिकारीले तपाईको नग्न तस्बिर वा भिडियो संसारलाई देखाउने नाममा ब्ल्याकमेल गर्दछ भने त्यसलाई सेक्सटोर्सन भनिन्छ। यी तस्बिर वास्तविक पनि हुन सक्छन् भने कतिपय अवस्थामा नक्कली वा फोटोसप गरेर बनाइएका पनि हुन सक्छन्। यौन शोषणका यस्ता घटना विश्वभर लगातार बढ्दै गएका छन्। अमेरिकी अनुसन्धान एजेन्सी एफबीआईले पनि यस सम्बन्धमा चेतावनी दिएको छ। हालसालै भारतको सारसपुरका एक 15 वर्षीय किशोरले सेक्सटोर्सन पीडित भएर आत्महत्या गरे। केही अपराधीहरूले भिडियो कलका क्रममा उनको आपत्तिजनक भिडियो रेकर्ड गरेका थिए र त्यसको माध्यमबाट किशोरलाई ब्ल्याकमेल गरिरहेका थिए। यो कुनै एक्लो घटना भने होइन। नेपालदेखि संसारभरका मानिसलाई उनीहरूको नग्न फोटो वा भिडियोको नाममा सताउने गरिएको छ। यसरी ब्ल्याकमेल गर्ने दुईवटा तरिका धेरै प्रयोगमा आएको देखिएका छन्। पहिलो, यसमा आफूसँग पीडितको आपत्तिजनक तस्बिर र भिडियो छ र त्यसलाई सार्वजनिक गरिदिन्छु भन्दै सिकारीले कुनै व्यक्तिलाई तर्साउने वा धम्काउने गर्दछ। पीडितलाई उसका नग्न तस्बिर वा भिडियो पठाएर दबाब दिने गरिन्छ। दोस्रो, यसमा सिकारीले झुट बोलेर कुनै व्यक्तिसँग घनिष्ठता बढाउँछ। सुरुमा मित्रता वा प्रेमसम्मको नाटक गर्दछ र त्यसपछि उसँग नग्न तस्बिरहरू माग्छ र त्यसैको प्रयोग गरेर ब्ल्याकमेल गर्न थाल्छ। सन् 2023मा मात्रै यस्ता घटनामा ठूलो वृद्धि भएको देखिएको छ। बालबालिका तथा किशोर किशोरीहरू यसबाट सबैभन्दा बढी शिकार हुने गरेका छन्। कतिपय अवस्थामा अपराधीहरूले आफ्नो यौन चाहना पूरा गर्न पनि यौन हिंसा गर्ने गर्दछन्। धेरैजसो घटनामा उनीहरूको उद्देश्य पैसा असुल्ने हुन्छ। यस्ता अपराधीहरूले मानिसहरूको गोप्य तस्बिर उनीहरूका आफन्त र साथीभाइहरूलाई पठाउने धम्की दिने गर्दछन्। कहिलेकाहीँ इन्टरनेटमा पोस्ट गरेर बदनाम गर्ने प्रयास पनि गर्ने गर्दछन्। यसको बदलामा पैसा, अनलाइन गिफ्ट कार्ड वा गेमिङ क्रेडिट जस्ता अनेक कुरा माग्न सक्छन्। यदि पीडितले पैसा दियो भने पनि अपराधीहरूले उसलाई ब्ल्याकमेल गर्न छोड्दैनन्। कतिपय अवस्थामा पैसा दिएर पनि यस्ता तस्बिर सार्वजनिक गर्ने गर्दछन्। यसको बढ्दो जोखिमका कारण अमेरिकी किशोर किशोरीहरूमा आत्महत्याको घटना पनि बढिरहेको छ। एफबीआईका अनुसार अनलाइन यौन शोषणका अपराधीहरू प्रायजसो दक्षिण अफ्रिकी देशहरू नाइजेरिया, आइभरी कोस्ट वा दक्षिणपूर्वी एसियाली देश फिलिपिन्समा बस्ने गर्दछन्। यिनीहरूको निशानामा प्राय 14 देखि 17 वर्षका किशोरहरू हुने गर्दछन्, तर जुनसुकै उमेरका व्यक्तिहरू पनि अपराधीहरूको शिकार बन्न सक्छन्। अभिभावकहरूलाई आफ्ना सन्तान अनलाइनमा के गर्दैछन् भनेर ट्र्याक गर्न धेरै गाह्रो छ, विशेष गरी जब छोराछोरी किशोरावस्थामा पुगेका हुन्छन्। अनलाइन प्लेटफर्महरूमा बालबालिकालाई सुरक्षित राख्ने उपायहरू धेरै कम छन्। नाबालिगहरूले सजिलै उमेर ढाँट्ने गर्दछन्। यस्तो अवस्थामा आफू र आफ्ना सन्तानलाई कसरी यो खतराबाट जोगाउन सकिन्छ त? वास्तवमा यौन हिंसा जुनसुकै वेबसाइट, एप वा गेमिङ प्लेटफर्ममा हुन सक्छ। यस्तो अवस्थामा अभिभावकले आफ्ना बालबालिकाको एकाउन्टको प्राइभेसी सेटिङ जाँच गर्नुपर्दछ ताकि जोसुकैले उनीहरूलाई सम्पर्क गर्न नसकुन्। जस्तो कि सामाजिक सञ्जाल प्लेटफर्ममा वानली फ्रेन्ड्सको विकल्प मात्रै छनौट गर्नुहोस् ताकि साथीहरूले मात्रै उनीहरूलाई सम्पर्क गर्न सकुन्। उनीहरूलाई यौन हिंसाका तरिकाबारे बताउने गर्नुहोस् ताकि उनीहरू अपराधीहरूको जालमा नफसुन्। यदि अपराधीहरूले निशाना बनाए भने पनि उनीहरूको दबावमा कहिल्यै नआउनुहोस्, पैसा नदिनुहोस्। उनीहरूले आपत्तिजनक सामग्री डिलिट गर्दैनन्, तर उनीहरूको माग अवश्य बढ्छ। बालबालिका हुन् वा वयस्क, यस्तो समस्या आएमा विश्वसनीय व्यक्तिसँग खुलेर कुरा गर्नुहोस्। अज्ञात नम्बरबाट आउने भिडियो कल नउठाउनुहोस्। यदि तपाईँका यस्ता कुनै सामग्री अपराधीको हातमा पर्यो भने पनि डराएर कुनै गलत कदम नचाल्नुहोस्। यस्ता सरकारी तथा निजी धेरै संस्थाहरू छन् जसले तपाईँलाई सहयोग गर्न सक्छन्, जस्तो कि अमेरिकाको थोर्न संस्था, जसले तपाईँलाई अपराधी विरुद्ध कहिले र कसरी रिपोर्ट गर्ने र कसरी इन्टरनेटबाट आपत्तिजनक सामग्री हटाउने भनेर बताउँछ। दर्शकवृन्द, सेक्सटोर्सन अर्थात् अनलाइन मार्फत नग्न तस्बिर देखाएर गरिने ब्ल्याकमेलिङको बारेमा तपाईँ के भन्नुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै तपाईलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला।